अब हामी सल्भ गर्दैछौँ क्वेसन नम्बर 5 को ए। अब यसलाई भनेको चाहिँ हामीले लग नहालिकन यो सल्भ हुँदैन। लग थाहा छ नि, लग हैन, लगको धेरैवटा प्रोपर्टीहरू छन्। अब यहाँनिर चाहिँ हामीले लग नहालिकन हामी सल्भ गर्न सक्दैनौँ। अब धेरैजना स्टुडेन्टहरूले चाहिँ के सोध्नुहुन्छ भन्दाखेरि सर लग कतिखेर हाल्ने, यो लग हामी कतिखेर हाल्छौँ? हामी लग त्यतिखेर मात्र हाल्छौँ जतिखेर भेरिएबलको पनि पावरमा कतै भेरिएबल आएको छ भनेदेखि है, भेरिएबलको पावरमा भेरिएबल आएको छ भने अनि मात्र हामी लग हाल्छौँ। एक्स पनि एउटा भेरिएबल हो, यहाँनिर पनि माथि काहीँ न काहीँ एक्स आएको छ होइन, भनेदेखि भेरिएबलको पावरमा भेरिएबल छ भने अनि मात्र हामीले लग हाल्नुपर्छ, नत्र अरूमा हालिराख्नु जरुरी छैन। लेट गरौँ यसलाई, लेट y equals to जे दिएको छ त्यसलाई हामी y late गर्छौँ। जुन हाम्रो फङ्सन दिएको छ यो पुरै फङ्सन, त्यसलाई मैले y late गरेँ। अब लेखौँ taking log on both sides. Log नहालिकन हामी यसलाई सल्भ गर्न सक्दैनौँ। Taking log on both sides. Log किन हालेको त्यो पनि म भन्छु तपाईँहरूलाई। दुवैतिर हामी अब यहाँनिर लग हाल्छौँ। लग x को power cos hyperbolic x by a. Log मैले दुवैतिर हालेँ। अब लग चाहिँ किन हालेको भन्दाखेरि जे पावरमा छ नि त्यसलाई तल झार्नको लागि। कसरी झार्ने? लगको प्रोपर्टी लाएर, पावरवाला प्रोपर्टी। यसले के भन्छ, यदि यो लगको एङ्गलमा कुनै पावर छ भनेदेखि लगको एङ्गल के हो? लगको सिधा बसेको एक्स हो होइन, यसको पावरमा के छ भने त्यो पावर सरक्क कहाँ आउँछ? अगाडि आउँछ। यो एन छ पावरमा, एन अगाडि आयो, यहाँ के बच्यो? एन लग एक्स हो नि। यसको बारेमा पनि धेरै डिस्कस गरिराख्नु पर्दैन। त्यसै गरी यहाँ हेरौँ, यहाँ त केही पनि छैन, लग वाइ भइहाल्यो। लग एक्स यो एङ्गल हो, एङ्गलको पावरमा के छ यो पुरै cos hyperbolic x by a, cos hyperbolic x by a होइन। यो सरक्क कहाँ आयो? यहाँ अगाडि लेख्दै मैले इन्टु, अब यहाँ के बच्यो? लग एक्स है। भेरिएबलको पावरमा यदि कतै भेरिएबल आउँछ भनेदेखि हामी जहिले पनि लग हाल्छौँ, लग नहालिकन यो सल्भ हुँदैन।